सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, बारक मोर, जसको अर्थ हो हे प्रभु आशिष दिनुहोस्। आज यहाँहरूलाई यो आत्मिक कार्यक्रममा फेरि पनि हार्दिक स्वागत गर्दछु। तपाईँले यो आत्मिक कार्यक्रम हाम्रो Facebook page Holy Trinity Believers Eastern Church Bida नीलकण्ठको Facebook पेजबाट तपाईँले प्रत्यक्ष रूपमा सुन्न पाउनुहुनेछ र म तपाईँलाई अनुरोध गर्छु यो पेजलाई तपाईँले लाइक गरिदिनुहोस् र तपाईँले आफ्नो साथीभाइलाई इन्भाइट पनि गरिदिनुहोस्। साथै भोइस अफ हार्ट नामक युट्युब च्यानलबाट पनि यो आउनेछ र यो च्यानललाई पनि तपाईँले लाइक र सब्सक्राइब गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। आज यहाँहरूको बिचमा पर्मेस्वोरको बचन पालन गर्नु भन्ने बारेमा यहाँहरूको बिचमा थोरै कुराकानी गर्नेछु। पर्मेस्वोरको बचन पालना गर्नु एउटा विषय हो, पर्मेस्वोरको बचन भन्नु एउटा विषय हो, पर्मेस्वोरको बचन सुन्नु एउटा विषय हो र सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ पर्मेस्वोरको बचन सुन्नु, त्यस पछाडि चाहिँ पालना गर्नु। याकुबको पत्री याकुबले यसरी भनेका छन्, पर्मेस्वोरको वचनलाई चाहिँ सुन्नु र पालना गर्नु, सुनेर पालन गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरामा जोड दिएका छन्। वचनलाई सुनेर पालन नगरिकन आफूले आफूलाई धोका दिनु चाहिँ हुँदैन भन्ने बारेमा भनेका छन्। वचन सुन्ने मात्रै नभएर पालन गर्ने हो, सुन्ने मात्र भएर आफूले आफूलाई धोका नदेऊ। पर्मेस्वोरको बचन सुन्नु मात्रै चाहिँ आफूले आफूलाई धोका दिनु हो। अनि पर्मेस्वोरको बचन सुन्नु अनि पालना गर्नु, वचनले भनेअनुसार हामीले गर्नु होला। हामीले वचनमा भनिएका सबै कुराहरू टकटुक गरेर सबै एकैचोटि हामी पालन गर्न सक्दैनौँ होला, तर एकपछि अर्को गर्दै हामीले पालन गर्दै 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 जानुपर्दछ। पर्मेस्वोरको बचन सुन्नु चाहिँ पालन गर्नको लागि हो, पर्मेस्वोरको बचन पढ्नु चाहिँ पालन गर्नको लागि हो, पर्मेस्वोरको बचन बाँड्न पनि के हो, पालन गर्नको लागि हो। यदि पर्मेस्वोरको वचनलाई पालना गरिएन भने पर्मेस्वोरको बचन सुन्नु, भन्नु र अध्ययन गर्नुको कुनै अर्थ छैन। हामी बिरामी भएर अस्पतालमा जान्छौँ र डाक्टरले त्यहाँ हामीलाई औषधिहरू लेखिदिनु भएको हुन्छ। त्यसका आचार संहिता सुद्धै तपाईँले खानापछि खानु, सुत्नु अगाडि खानु, खाजापछि खानु, खाली पेटमा खानु, पुरै त्यसका नियम सुद्धै उहाँले औषधिहरू लेखेर दिनुभएको हुन्छ। हामी त्यो नियमलाई पनि मान्छौँ, औषधि पनि किन्छौँ, घरमा पनि ल्याउँछौँ, राख्छौँ, खर्च गर्छौँ, तर हामी खाँदैनौँ भने त्यसले कुनै पनि परिवर्तन अर्थात् त्यसले कुनै पनि आशिष चाहिँ ल्याउँदैन। त्यसै गरिकन हामी पर्मेस्वोरको बचन सुन्छौँ, पर्मेस्वोरको बचन अध्ययन पनि गर्छौँ, पर्मेस्वोरको वचनलाई एकदम हामी गहिरो गरी थाहा गर्छौँ, तर पालन गर्दैनौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउँदैन। पर्मेस्वोरको बचन पालन गर्नाले हामीलाई त्यो वचनले चाहिँ हामीलाई ज्ञान ल्याउँदछ। व्यवस्था 4:1 र 2, 6:9लाई तपाईँले हेर्नुभयो भने यो कुरा तपाईँले पाउनुहुन्छ। वचन चाहिँ हाम्रो ज्ञानको प्रमुख स्रोत हो। जब हामी वचन पालन गर्छौँ, होइन, वचन पालनले चाहिँ के ल्याउँछ त? पर्मेस्वोरको वचनको ज्ञान ल्याउँछ। हामीले त्यो वचनको एउटा गहिराईभित्र हामी जान सक्छौँ। दोस्रो, पर्मेस्वोरको बचन पालनले हामीलाई चाहिँ एकदम बलियो बनाउँदछ। जब हामी पर्मेस्वोरको बचन एकपछि अर्को पालन गर्दै जान्छौँ अनि त्यसले चाहिँ हामीलाई पर्मेस्वोरको वचनमा एकदम अगाडि बढ्दै बलियो हुनको निम्ति हामीलाई सहायता गर्छ। भजन सङ्ग्रह 15 अध्यायको 5 पद, त्यसको खण्ड खमा तपाईँले यो कुरा भेट्नुहुनेछ। पर्मेस्वोरको बचन पालन गर्नाले हामी बलियो हुन्छौँ, बलियो बनाउँछ हामीलाई पर्मेस्वोरको बचन पालनले। तर पर्मेस्वोरको बचन हामी पालना गर्दैनौँ भनेदेखि चाहिँ त्यसले खासै काम चाहिँ गर्दैन। तेस्रो नम्बरमा पर्मेस्वोरको बचन पालन गर्नाले चाहिँ आशिष ल्याउँदछ। याकुब 1:17-27 हामीले हेऱ्यौँ भने यी कुराहरूलाई हामी पाउँदछौँ। वचन पालन गर्ने हो, वचन पालन गर भनेर 22 भेट्नुहुन्छ अनि पद 25 चाहिँ तपाईँले वचन पालन गर्दा चाहिँ आशिष आउँछ भन्ने कुरा तपाईँले भेट्नुहुन्छ। अनि यही कुरा हामीले अब्राहमको जीवनलाई हामीले हेर्ने हो भने उत्पत्ति 12 अध्यायको 1-3 हामीले पढ्यौँ भने परमेश्वरले अब्राहमलाई भन्नुभएको छ कि तँलाई म आशिष दिनेछु, जुन देशबाट जुन ठाउँबाट तँलाई म जुन जहाँ पठाउँछु, जुन ठाउँमा जा भनेको छु त्यो ठाउँमा जा, तँलाई म आशिष दिनेछु, तँलाई आशिष दिनेलाई आशिष दिनेछु, श्राप दिनेलाई श्राप दिनेछु, त्यो आशिषको मूल हुनेछ भनेर अब्राहमलाई परमेश्वरले प्रतिज्ञा दिनुभएको छ। पर्मेस्वोरको वचनलाई यदि पालन गर्छौँ भनेदेखिलाई चाहिँ हामी आशिष प्राप्त गर्ने मानिसहरू हुन्छौँ। अब्राहमको उदाहरण हेरौँ, उसले पर्मेस्वोरको बचन पालन गरेर उसले परमेश्वरले जहाँ जहाँ भन्नुभयो उठेर हिँड्यो र ऊ एकदम आशिषित भएको छ। अरू थुप्रै कुरामा थुप्रै उदाहरणहरू छ बाइबलमा, थुप्रै व्यक्तिहरू जसले पर्मेस्वोरको बचन पालन गरे उनीहरूले आशिष पाएको कुराहरू। दाउद जो पर्मेस्वोरको बचन पालन गर्ने भएको कारणले गर्दा उसको जीवनमा कति ठुलो आशिषहरू आयो। दानियललाई हामी विचार गरौँ, ऊ पर्मेस्वोरको बचन पालन गर्ने भएकै कारणले गर्दाखेरि परमेश्वर उसलाई सिंहको खोरमा, सिंहको मुखदेखि उहाँले परमेश्वरले बचाउनु भयो। शद्रक मेशक अबेदनगो जसले आगोको भट्टीमा हाल्दाखेरि आगोको त्यो ताप, आगोको त्यो रापलाई नै परमेश्वरले नष्ट गरेर उनीहरूलाई बचाउनु भयो। किन? किनभने ती मानिसहरू पर्मेस्वोरको बचन पालन गर्ने मानिसहरू थिए। अनि म तपाईँलाई आज यो छोटो भिडियो सन्देशबाट यही कुरा बताउन चाहन्छु, हामी पर्मेस्वोरको बचन सुन्ने मात्रै होइन, हामी चाहिँ पालन गर्ने मानिसहरू बनौँ अनि हामी आशिषित भएर अगाडि बढौँ भन्ने सन्देश यहाँहरूलाई राख्न चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।